Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 6 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले गैर आवासीय नेपालीहरूले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई सोधे 17,000 नेपाली किन मारिए, एमालेद्वारा निर्वाचन घोषणा पत्र सार्वजनिक, भारतले नेपाली सेनाका लागि पठायो हतियार र गाडी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दाहाललाई गैर आवासीय नेपालीको प्रश्न किन मारिए 17,000 निर्दोष नेपाली शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाल जस्तो शान्त मुलुकमा 17,000 भन्दा बढी गरिब जनतालाई मारेर तपाईहरू शक्तिमा आउनुभयो, युद्धकालमा बित्थामा मारिएका ती 17,000 नेपालीको रगतको जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? राजधानीमा जारी गैर आवासीय नेपाली संघको सम्मेलन क्रममा अमेरिकाबाट सहभागी दर्शन रौनियाले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगै मंगलबार ठाडै यस्तो प्रश्न गरे। दाहाललाई थप र्याफ्र्याक्ति पार्दै उनले सोधे, गरिब जनताको रगतमा टेकेर तपाईहरू शक्तिमा पुग्नुभयो, तर जनताले के पाए, उनीहरूको रगतको मूल्य के हो? अमेरिकी कंग्रेसमा डेमोक्रेटिक पार्टीबाट उम्मेदवारी दिएर चर्चामा आएका रौनियारबाट यस्तो आलोचनात्मक प्रश्न सुनेपछि अध्यक्ष दाहाल तिमिलाए। आक्रोशित हुँदै भने, देशमा बलिदान दिने बेला तपाईहरू विदेशमा गएर बस्ने अनि अहिले आएर ठूल्ठूला कुरा गर्ने। सम्मेलनको चौथो दिन भद्रकालीको आर्मी अफिसर्स क्लबमा समृद्ध नेपालका निम्ति आर्थिक एजेन्डा विषयक अन्तर्क्रियामा सहभागी एनआरएनहरूले युद्धकालीन घटनाको प्रसंग उठाएपछि अध्यक्ष दाहालसँग चर्काचर्की परेको थियो। केही एनआरएनहरूले लडाकु शिविरभित्र भएका आर्थिक अनियमितताको कुरा उठाए। पार्टीले सरकारी स्रोत साधन दुरुपयोग गरी अर्बौं रकम जम्मा गरेको कुरा पनि उठ्यो। यति मात्र होइन, अध्यक्ष दाहाल पुत्र प्रकाशको रवैया र दोस्रो बिहेको विषयमा समेत सहभागीले प्रश्न उठाएका थिए। एमालेको घोषणापत्र सार्वजनिक, संविधान स्थायित्व र समृद्धिका लागि एमालेको नेतृत्व शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले आफ्नो नेतृत्व स्थापित भए संविधान सभा सफल हुने आधार सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिकूल शक्ति सन्तुलन संरचना र लोकतान्त्रिक शक्तिको नेतृत्व नहुँदा विगतको संविधान सभा असफल भएको उल्लेख गर्दै एमाले जस्तो लोकतान्त्रिक क्रान्तिकारी शक्तिलाई जिताउन अपील गरेको छ। घोषणा पत्रमा संविधान निर्माणको प्रतिबद्धता सहित मार्गचित्र, सुखी नेपाली र समतामूलक समृद्ध नेपाल स्थापनाको परिकल्पना, आर्थिक र सामाजिक रूपान्तरणको मार्गचित्र लगायतलाई समेटेको छ। घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष झलनाथ खनालले मुलुकलाई स्थायित्व दिँदै आर्थिक समृद्धितर्फ लैजान आफ्नो पार्टीलाई अवसर दिन आग्रह गरेका छन्। राजनीतिक स्थायित्व र आर्थिक सामाजिक संकटबाट टार्नका लागि एमालेको नेतृत्व आवश्यक छ, अध्यक्ष खनालले भने। एमाले घोषणा पत्रमा संविधान निर्माण अन्तर्गत विगतको संविधान सभाले गरेका काम र सहमतिको स्वामित्व ग्रहण गर्ने प्रस्ताव पहिलो बैठकमा पेश गर्ने, एक वर्षभित्र संविधानको मस्यौदा तयार जारी गर्ने गरी कार्यतालिका निर्माण गर्ने र समाधान हुन नसकेका विषयलाई जनमत संग्रह मार्फत टुङ्गो लगाई संविधान जारी गर्ने उल्लेख छ। बन्द सूची सार्वजनिक आज शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगले समानुपातिक निर्वाचनतर्फको बन्द सूची बुधबार सार्वजनिक गर्ने भएको छ। सो निर्वाचनमा भाग लिनका लागि आयोगमा 124 राजनीतिक दलले भाग लिएका भए पनि 122 राजनीतिक दलले बन्द सूची आयोगमा पेश गरेका थिए। दलले पेश गरेको उम्मेद्वारको नामावली सो निर्वाचन प्रणाली अनुरूप मिलेको छ छैन, नमिलेको भए संशोधन गरेर ल्याउन आयोगले आजसम्म समय दिएको थियो। केही दलले संशोधित बन्द सूची आयोगमा पेश गरेका थिए। आयोगका प्रवक्ता वीरबहादुर राईले समानुपातिक निर्वाचन कार्यतालिका अनुरूप राजनीतिक दलहरूले पेश गरेको बन्द सूची बुधबार सार्वजनिक गरिने जानकारी दिनुभयो। सोही पत्रिकाले विदेश नीतिमा तीन दल समान र निर्वाचन सामग्री हस्तान्तरण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैद्यका नेतामाथि निगरानी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, निर्वाचन बहिष्कारको नारा दिएर विभिन्न ठाउँमा निर्वाचन विरोधी गतिविधि सञ्चालन गर्दै आएको नेकपा माओवादीका केन्द्रीय अध्यक्ष मोहन वैद्य सहित 300 जना नेताहरूका बारेमा सुरक्षा निकायले निगरानी सुरु गरेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले ती नेताहरूको गतिविधिका बारेमा निगरानी सुरु गरेको उच्च सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन विरोधी गतिविधि बढ्दै गएपछि सुरक्षा निकायले उनीहरूलाई नजिकबाट हेरिरहेको ती अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी दिए। निर्वाचनमा हुन सक्ने सम्भावित गडबडीलाई नियन्त्रण गर्न सरकारले कडा निर्देशन दिएपछि सुरक्षा निकायका उच्च अधिकारीले समेत मातहतका सबै निकायलाई उनीहरूको गतिविधि सूक्ष्म रूपमा विश्लेषण गर्न समेत निर्देशन दिएको बताइएको छ। सोही पत्रिकाले हनुमान ढोका संग्रहालय घुम्न अब अडियो गाइड शीर्षकको समाचार।
पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनालाई भारतले पठायो हतियार र गाडी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भारत सरकारले यसै साता नेपाली सेनाका लागि हतियार, गोली गट्ठा र 370 थान विभिन्न मोडलका सवारी साधन हस्तान्तरण गर्ने भएको छ। भारतले नेपालका लागि 60% उसकै अनुदान र नेपालले 40% रकम बेहोर्ने सम्झौता भइसकेको छ। नेपाल सरकारले सम्झौता अनुसार 1,11,22,300 थान गोली गट्ठा र 24,166 थान हतियार तत्कालका लागि उपलब्ध गराउनु पर्ने प्रस्ताव 2069 चैत्र 26मा गरेको थियो। यसमध्ये 50,000 भन्दा बढी गोलीगट्ठा अहिलेको खेपमा आउँदैछन्। यसबाहेक प्रस्ताव बमोजिमकै 7,000 भन्दा बढी इन्सास सिरिजका हतियार पनि आउँदैछन्, जसमा इन्सास लङ मेसिन गन LMG र 9 mm अटोमेटिक पिस्तोल छन्। भारतबाट प्राप्त हतियारको सूची केही विस्फोटक पदार्थ पनि रहेका छन्। रक्षा मन्त्रालय उच्च स्रोतका अनुसार भारतीय सेना मार्फत आउने गाडी र हतियार वीरगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा नेपाली सेनालाई हस्तान्तरण गरिनेछ। जहाँ मतान्तर 500 भन्दा कम थियो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अघिल्लो संविधान सभा चुनावमा 500 भन्दा कम मतान्तरले 22 निर्वाचन क्षेत्रमा हारजित भएको थियो। ती क्षेत्रमा यसपालि प्रतिस्पर्धा सबैभन्दा रोचक हुँदैछ। 500 भन्दा कम मत अन्तरले विजयी हुनेमा कांग्रेस उम्मेद्वार सबैभन्दा बढी थिए। यति थोरै मत अन्तरले विजयी हुनेमा कांग्रेसका साथ एमाले र मधेसी जनाधिकार फोरम नेपालका 5-5, माओवादीका 3 र तराई मधेस लोकतान्त्रिक पार्टीका 2 उम्मेद्वार थिए। सोही पत्रिकाले समानुपातिक तर्फ 16,000 उम्मेद्वार, कांग्रेसको घोषणापत्र प्रेसमा, आचार संहिता नमाने ठाउँको ठाउँ कारवाही हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 10,000मा छोरी बिक्री शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, पैसाको प्रलोभनमा परेर बाबुले नै छोरीलाई बिक्री गरेका छन्। डुमरबाना 7का सुरेश मली डोमले 13 वर्षीय छोरी पूजा मलीलाई 10,000 रुपैयाँमा बेचेका हुन्। भारत बिहार घर भई हरैया 5 12 स्थित नातेदार कहाँ बस्दै आएका रविन्द्र मली डोम र अजय मली डोमलाई बालिका बेचिएका हो। पीडित बाल बालिकाका बाबुसित 10,000 रुपैयाँमा रविन्द्र र अजयले किनेर यौन शोषण तथा श्रम शोषण गरेको खुलासा भएको हो। पीडकले बालिकालाई आधा छाक मात्र खान दिएर यातना दिने गरेको पाइएको छ। 21 असोजबाट बाबुबाट बेचिएकी बालिका भागेर 30 असोजमा सानो पाइला नामक गैर सरकारी संस्थाको सम्पर्कमा पुगेको संस्थाका शैलेन्द्र त्रिपाठीले जानकारी दिए। पीडित बालिका पूजाले सानो पाइला पुगेर जानकारी दिएपछि प्रहरीमा निवेदन दिएको थियो। एसपी ठाकुर प्रसाद गेवाली भन्छन्, अभियुक्तहरू फरार छन्, खोजी कार्य जारी रहेको छ। सोही पत्रिकाले पर्वतमा जीप दुर्घटना 9को मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.